आजको बैठकमा के के भयो अलिकति भन्नु।
आज 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन तथा निर्वाचन आयोगको विभिन्न दलहरूसँगको अपेक्षाको विषयमा छलफल भयो। यो छलफल अहिले पनि जारी नै रहेको अवस्था छ। सामान्यतः भन्ने हो भने अहिले जुन 2082 फागुन 21 गतेको लागि निर्वाचन घोषणा भएको छ, त्यसको सन्दर्भमा निर्वाचन आयोगले अब निर्वाचन मैत्री वातावरण बनाऊ र सफलताका साथ निर्वाचन सम्पन्न गरौँ भनेर चाहिँ सबै दलहरूलाई अनुरोध गरेको छ। अब यस सन्दर्भमा त्यहाँ छलफलका क्रममा विभिन्न कुराहरू उठ्नु स्वाभाविकै हो। खास गरी अहिलेको यो सरकार संविधान सम्मत ढङ्गले बनेको होइन, तर यो चाहिँ आवश्यकताको सिद्धान्त अनुसार जेनजी आन्दोलनको जनादेशलाई सम्बोधन गर्नका लागि प्रमुख दलहरूको सहमतिमा बनेको सरकार भएको, स्वयं प्रधानमन्त्री पनि सहमतिमै बनेको र यो डेट पनि सहमतिमै घोषणा भएको हुँदाखेरि अब यसमा चाहिँ द्विविधा पाल्नुपर्ने कुनै आवश्यकता छैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीलाई लागेको छ। यद्यपि अहिले फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि मुद्दाहरू गएका छन्, हैन। अब मुद्दाले के गर्छ भन्ने पनि अब बहस त हुने नै भयो, तर अहिले यो जुन आन्दोलनको जनादेश छ, यो आन्दोलनको जनादेशलाई कुल्चेर फेरि चाहिँ यो पुनर्स्थापनाको बाटोमा लाग्नु हुँदैन। अब यो चाहिँ घोषित निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्नुपर्छ भन्ने नै हाम्रो मत रह्यो र त्यसरी नै अब यो राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पनि अब त्यसको म्यादभन्दा 35 दिन अगाडि नै गर्नुपर्ने व्यवस्था छ। त्यस हिसाबले अब छिट्टै चाहिँ यो माघ महिनामै राष्ट्रिय सभाको निर्वाचन गराउनु पर्नेछ। यसका लागि कुनै बाधा अडचन छैन, किनभने प्रदेश सभाहरू जीवित छन्, स्थानीय तहहरू जीवित छन्। त्यसकारण इलेक्टोरल कलेजका सबै मतदाताहरू चाहिँ अहिले रहेको अवस्थामा राष्ट्रिय सभाको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनभन्दा अगावै सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्था पनि रहेको हुँदा त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ। र अब निर्वाचन आयोगले अपेक्षा गरे अनुसारको निर्वाचन मैत्री वातावरण बनाउने, त्यसरी नै अब मतदाता नामावलीहरूलाई अपडेट गर्ने र त्यसरी नै अब निर्वाचन आचार संहिताहरूलाई व्यवस्थित गर्ने लगायतका विषयहरू पनि त्यहाँ आएको छ। यी सबै कुरामा हाम्रो पार्टी चाहिँ निर्वाचन आयोगलाई सहयोग गर्न तयार छ।
संसद पुनर्स्थापना होइन, अब निर्वाचनमै जानुपर्छ भन्ने।
अब निर्वाचनै जानुपर्छ। संसद पुनर्स्थापनाको औचित्यता अब सकियो, किनभने यो आन्दोलनको जनादेश हो नि। योभन्दा अगाडि पनि पूर्व प्रधान न्यायाधीश, अझ त्यति बेला त बालवाला प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा उहाँको अध्यक्षतामा सरकार बनेको थियो र त्यति बेला पनि मुद्दा गएको थियो। तर त्यति बेला मुद्दा गए पनि निर्वाचन अवधिसम्म त्यो मुद्दाको कुनै छिनोफानो भएको थिएन र यद्यपि त्यति बेला अहिलेको जस्तो आन्दोलनको जनादेश केही पनि थिएन, होइन। राजनीतिक रूपमा अलिकति असहमतिका कुराहरू, एक आपसमा द्वन्द्वहरू थिए, त्यति मात्रै हो। तर यसपटक त त्योभन्दा फरक छ नि परिस्थिति, होइन। त्योभन्दा फरक परिस्थितिमा अहिले चाहिँ यो राजनीतिक सहमतिका आधारमा नयाँ प्रधानमन्त्री पनि आइसकेको र नयाँ प्रधानमन्त्रीले निर्वाचनको पनि घोषणा गरिसकेको परिप्रेक्ष्यमा यो आन्दोलनको जनादेश क्रान्तिको जनादेशभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यसैले अब अहिले संविधान, लोकतन्त्र र सङ्घीयता सबै जिउँदो रहेकै अवस्था हो र यस्तो स्थितिमा चाहिँ अब निर्वाचनमा गएर यो सबै कुराहरूलाई, होइन, जुन समस्याहरू देखा परेका छन्, जुन सङ्कटहरू आएका छन्, त्यो सबै समाधान गर्नुपर्छ। ल धन्यवाद है।